नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, शुक्रबार संविधान दिवस असोज 3 गते नयाँ संविधान जारी भएको दिनको सम्झनामा सरकारले यसलाई विशेष दिनको रूपमा मनाएको छ। अझ भनौँ, संविधान सभाबाट संविधान जारी भएको 4 वर्ष पुगेको उपलक्ष्यमा विविध कार्यक्रम गरी संविधान दिवस मनाइएको छ देशव्यापी रूपमा। एकातिर सरकारमा रहेका र प्रमुख दलहरू संविधानलाई ठूलो उपलब्धि मानिरहेका छन्, अर्कोतिर यही संविधानमा असन्तुष्टि जनाउने समूह पनि छन्। त्योभन्दा पनि ठूलो कुरा, नागरिकले संविधान जारी भएसँगै जुन अपेक्षा गरेका थिए त्यो पुरा हुन सकिरहेको छैन। त्यसैले आज हामीले यो विशेष दिन यही खबरलाई स्थान दिएका छौँ। सुरुमा यो हेरौँ।
प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
हो, संविधान सभाबाट संविधान जारी भएको शुक्रबार 4 वर्ष पूरा भएको छ र संविधान दिवसको अवसरमा काठमाडौँको टुडीखेलमा सरकारले विशेष कार्यक्रमको आयोजना पनि गर्यो। टुडीखेलमा राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च पदस्थ अधिकारी, विशिष्ट अधिकारी, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका नेता कार्यकर्ता, सरकारी कर्मचारी लगायतको उल्लेख्य उपस्थिति थियो। समारोहमा पुष्पवृष्टि, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज, मार्च पास, साथै प्रदेशका जात जातिको वेशभूषा झल्किने झाँकी प्रदर्शन गरिएको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल अनि गायक सानिध्य।
सोही क्रममा प्रधानमन्त्री केपी ओलीले मुलुकले काँचुली फेर्ने प्रतिबद्धता दोहोर्याउँदै सबैलाई धैर्य गर्न आग्रह गरेका छन्।
यो दिवसको यस अवसरमा म फेरि प्रतिबद्धता जाहेर गर्छु, मुलुकले काँचुली फेर्छ, हाम्रा सपनाहरू पुरा हुन्छन्। यस अभियानको नेतृत्वमा अहिले म छु। धैर्य गरौँ। अढाई शताब्दीदेखि खजमजिएको स्थिति 1.5 वर्ष नपुग्दै दुरुस्त किन भएन भन्ने जस्ता प्रश्नहरूमाथि एकचोटि पुनर्विचार गरौँ। मुलुक बन्ने ठोस आधारहरू छन्। हामीसँग हालसम्म दोहन नगरिएका प्राकृतिक स्रोत छन्, अनुकूल जलवायु छ, राजनीतिक स्थिरता छ, तपाईँहरूको मतबाट बनेको बलियो सरकार छ।
प्रधानमन्त्रीले थपे, संविधान दिवसको अवसर पारेर म फेरि प्रतिबद्धता जाहेर गर्दछु, मुलुकले काँचुली फेर्छ, हाम्रा सपनाहरू पूरा हुन्छन्। यस अभियानको नेतृत्वमा म छु, तर त्यसका लागि धैर्य गरौँ। अढाई दशकदेखिको खजमजिएको स्थिति अढाई वर्ष नपुग्दै दुरुस्त किन भएन भन्ने जस्ता प्रश्नहरूमाथि एकचोटि पुनर्विचार गरौँ।
नयाँ संविधान र त्यस अन्तर्गतको तिनै तहको निर्वाचन सम्पन्न भएसँगै राजनीतिक आन्दोलनको चरण अब समाप्त भएको छ। लोकतन्त्रलाई सुदृढ गर्ने र प्राप्त उपलब्धिलाई संस्थागत गर्ने प्रक्रिया जारी छ। अब पनि राजनीतिको नाममा शान्ति, सुरक्षा र राष्ट्रिय एकतालाई खलबल्याउने काम चाहिँ कतैबाट भए संविधान र कानुन विपरीतका त्यस्ता कुनै पनि गतिविधि सरकारले रोक्न बाध्य हुनेछ। लोकतन्त्रको आधार जनता हुन्। जनतासँगै लोकतन्त्रका संस्थाहरू पनि हुन्। जनता बलियो हुँदा लोकतन्त्रका संस्थाहरू बलियो हुन्छन्। ती संस्थाहरू बलियो हुँदा लोकतान्त्रिक प्रणाली सुदृढ हुन्छ। प्रणाली सुदृढ हुँदा आम जनतामा सेवा प्रवाह गर्न मद्दत पुग्छ।
सो अवसरमा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले हालसम्म हासिल गरेको उपलब्धिको चर्चा गर्दै समृद्ध, सुखी र सभ्य मुलुक निर्माण हुने आधार तय गरिएको पनि दावी गरे। यसो भनिरहँदा टुडीखेलको सैनिक मञ्चमा संविधान दिवस मनाइरहँदा कार्यक्रम अवलोकन गर्न पुगेका सर्वसाधारण भने कार्यक्रम हेर्नबाटै वञ्चित भएका छन्। सरकारले सर्वसाधारण सबैलाई संविधान दिवसका दिन आयोजित कार्यक्रममा सहभागी भई भव्यताका साथ मनाउन आह्वान गरे पनि टुडीखेलमा आयोजित कार्यक्रम अवलोकन गर्नबाट वञ्चित भएका हुन्।
संविधान दिवसको अवसरमा सरकारमा सहभागी दलहरू र सरकार प्रमुखले नागरिकलाई ठूलो आश्वासन त बाँडेका छैनन्, तर परिवर्तन हुने दावी गरिरहेका छन्। प्रधानमन्त्रीले धैर्य गर्न गरेको आग्रह पनि त्यसकै उदाहरण हो। तर यससँग जोडिएका विविध पक्षको समीक्षा हुन आवश्यक छ। दर्शकवृन्द, आज हामी संविधान दिवसको चर्चा गरिरहेका छौँ। मुलुकले नयाँ संविधान पायो, अब परिवर्तनको अनुभूति हुन्छ र परिवर्तनका एजेन्डाहरू कार्यान्वयन पनि सहज रूपमा हुन्छन् भन्दै बहस भएको थियो। तर आज 4 वर्ष पुरा भइसकेको छ संविधान जारी भएको पनि। संविधान जारी भइरहँदा असन्तुष्टि जनाएर बाहिरिएको समूह अहिले पनि उस्तै असन्तुष्टि जनाइरहेको छ, जुन संविधान कार्यान्वयनका लागि चुनौती बनेको छ।
मुलुकले नयाँ संविधान पाएको 4 वर्ष पूरा भएको छ। तर जनताका प्रतिनिधिले पहिलो पटक बनाएको संविधानमाथि चुनौती थपिँदैछन्। संसदभित्र होस् या बाहिरबाट संविधानमाथिको असन्तुष्टि रोकिएको छैन। संविधान जारी गर्दा संविधान सभा बहिष्कार गर्दै बाहिरिएका मधेसवादी दल संशोधन भए मात्र स्वीकार गर्ने अडानमा छन्। संविधानप्रति असन्तुष्टि जनाएरै सरकारमा सहभागी समाजवादी पार्टीले खुलेर संविधानको स्वागत गर्न सकेको छैन। उता नेत्रविक्रम चन्द नेतृत्वको नेकपा संविधानको विरोधमा सक्रिय छ। पछिल्ला दिनमा पूर्व राजा र उनका शुभेच्छुकका गतिविधि पनि संविधानमाथिकै प्रहार स्वरूप भइरहेको सरकारको बुझाइ छ। यस्तो अवस्थामा हामीले सत्ता पक्ष नेकपा, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र मधेसवादी दलका नेतासँग प्रतिक्रिया मागेका छौँ।
असोज 3 गते वास्तवमा सीमान्तकृत समुदायहरूको लागि, मधेसी, थारू, आदिवासी जनजातिहरूको लागि यो कालो दिन नै हो। किनभने संविधान सम्पूर्ण देशका सबै जनताको निमित्त बन्नुपर्नेमा एकदमै विमति हुँदाहुँदै पनि, असहमति हुँदाहुँदै पनि जबरजस्ती घोषणा गरिएको दिन हो असोज 3 गते। त्यसकारण यो इतिहासमा कालो दिनको रूपमा नै रहेको छ र यसका विरुद्धमा थारूहरू, आदिवासी जनजातिहरू, मधेसीहरूले संयुक्त आन्दोलन गरेका थिए। ठाउँ ठाउँमा आन्दोलन भयो, सरकारी दमन भयो, धेरै निर्दोष मानिसहरू, आन्दोलनकारीहरू निर्दयतापूर्वक मारिए। त्यसो भएको हुनाले यो त कालो दिन नै हो। राजपा नेपालले यसलाई कालो दिनको रूपमा नै स्मरण गर्नेछ र यो इतिहासमा एउटा कलङ्कित दिनको रूपमा पनि रहन्छ।
संविधान दिवस मनाउने कुरा त आम नेपाली जनताको सरोकारको विषय हो। यस कारणले यो सरकारको कार्यक्रमको रूपमा लिनुपर्ने आवश्यकता छैन। व्यापक सहभागिताका साथ यो संविधान निर्माण भएको र यो संविधानलाई सम्पूर्ण जनताहरूले स्वीकार गरेको अवस्थामा अब केही राजनीतिक इस्युगत ढङ्गले अगाडि आएका कुरालाई लिएर संविधान सरकारकोले मनाउने र अरू पक्ष विरोधमा छन् भन्ने कुराको अर्थ लगाउनु हुँदैन। मलाई लाग्छ सम्पूर्ण पक्ष सम्पूर्ण जनताको हितमा यो संविधान छ, विश्वकै उत्कृष्ट संविधानमध्ये पर्छ। हामीले यो संविधान निर्माण गर्दाखेरि हरेक क्षेत्र, तह, तबका सबैलाई समेटेर यो संविधानलाई सर्वव्यापी सबै जनताले स्वीकार योग्य बनाएका छौँ। यद्यपि केही समयक्रममा हुने परिमार्जनका कुराहरू अगाडि बढ्दै जान्छन्। अब मधेसवादी दल र राजपा लगायतले कालो दिवस मनाउँछन् भन्ने कुरामा त कुनै अर्थ छैन। यही संविधानलाई स्वीकार गरेर त्यही भित्र रहेर कोही सरकारमा समेत सहभागी छन्, कोही संसदमा बसेका छन्। अब त्यसभित्र केही सुधार गर्ने कुराको माग उठाउनु त्यो त जायज नै छ। विश्वभरि हरेक देशमा भारतीय संविधानमा पनि सुधारको त्यहाँ आवाज उठ्छ, अमेरिकामा पनि उठ्छ, त्यो कुरा स्वाभाविक हो। तर चाहिँ त्यही संविधानलाई मानेर शपथ लिएर चाहिँ संसदमा बस्ने, सरकारमा बस्ने अनि चाहिँ त्यो कालो दिवस मनाउने भन्ने कुरा त जनतालाई चाहिँ जनताको आँखामा छारो हालेर राजनीतिक रोटी सेक्ने कुरा मात्रै हो, त्यसमा कुनै अर्थ छैन।
अनि संविधान संशोधन भनेको के हो भने संविधान जारी गर्दै गर्दा हामीलाई थाहा छ कि मधेसमा संविधान दिवसका दिन ब्ल्याक आउट गरिएको थियो र पहाडमा दीपावली गरिएको थियो। भनेको आम मधेसी दाजुभाइ दिदीबहिनीहरूले यो संविधानमा हाम्रा अधिकारहरू भने जति समावेश भएनन्। आदिवासी जनजातिले यो संविधानमा सन्तोष गरेका छन् तर पुरा चित्त बुझाइसकेका छैनन्।
संविधानमाथि खतरा, संविधानमाथि संविधानलाई कमजोर पार्ने कारण थलो कहाँ हो, सेन्टर कहाँ हो? स्वयं सिंहदरबार बन्न लाग्यो नि। सबभन्दा चिन्ताको विषय हो सरकारको व्यवहार, सरकारको काम गर्ने शैली, सरकारको नीति, सरकारले ल्याउने विधेयकहरू, सरकारले गरेको संविधानको प्रयोग, यो एउटा कारण बन्यो कि संविधान कमजोर हुँदैछ, यो संविधान व्यवस्था कमजोर पारिँदैछ। यो संविधान त मात्र संविधान सभाका सांसदहरू मात्रै मिलेर ल्याएको होइन नि, यो त जनआन्दोलनको स्पिरिटमा आएको संविधान हो नि। यो संविधानमा त जनआन्दोलनको रगत पसिना छ नि। जनआन्दोलन नभएको भएदेखि संविधान आउँथ्यो र संविधान सभा आउँथ्यो र?
हो, उनीहरूको मत पनि संविधानबारे विभाजित भएको पाइयो। तर संविधान जारी भएको समयदेखि मधेसवादी दलहरू उक्त संविधानप्रति फरक मत राख्दै संशोधनको माग गर्दै आएका छन्। तर सरकारले संशोधनको विषयमा आफ्नो प्रष्ट धारणा राखेको छैन। बरु सरकारका प्रवक्ताले अहिलेको संविधान विश्वकै उत्कृष्ट संविधान भएको भन्दै कुनै पनि हालतमा उक्त संविधान संशोधन नहुने जिकिर गरेका छन्।
अब यो संविधान संशोधन कसले कतिखेर सपना देख्छ त्यतिखेरै संविधान संशोधन भनेर भएन नि। सबैभन्दा संविधान संशोधन होइन, यो संविधान च्यात्नै पर्या त यो संविधान लागू भएर आफ्नो भइ खाइ पाइ आएको यतिकै कब्जा गरिएको सत्ता गुमाउनेहरूलाई त यो च्यात्नै परेछ नि। अब तिनको पनि यसमा सहमति त छैन, बिल्कुल छैन उनीहरूको, गर्न केही नसके मात्रै हो। त्यसो भएपछि यो सपना अहिले देखो, हिँड्दा हिँड्दै बाटोमा अब संशोधन गर्नु पर्यो। कसका लागि कुन धारा किन संशोधन गर्ने? पहिला कार्यान्वयन हुन दिउँ, जनताको प्रगतिको, देशको अग्रगतिको, लोकतान्त्रिक प्रणालीको, न्यायपूर्ण समाज निर्माणको, विकास निर्माणको प्रक्रियाको, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको कुनै कुरालाई यो संविधानका कुनै बुँदाले बाधा पारेको भए त्यो कुरा जस्टिफाई हुन्छ, त्यस आधारमा संशोधन गर्ने। यदि त्यस्तो होइन भने अब रहर लागेर संविधान संशोधन गर्ने होइन।
यता संविधान दिवसको पूर्व सन्ध्यामा प्रतिनिधि सभामै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सांसद राजेन्द्र महतो, पूर्व सभामुख सुभाष नेङमाङ लगायतकाले अहिलेको संविधानबारे यस्तो प्रतिक्रिया दिएका छन्।
संविधानमा नै हामीले केही त्रुटिहरू गरेका छौँ। त्यही कारणले गर्दा आज एकातिर हामीले पुरानै पञ्चायती शैलीमा उर्दी जारी गरेर सबैले अनिवार्य रूपमा दीपावली मनाउनु पर्ने, उपस्थित हुनुपर्ने फरमान जारी गरिराखिएको छ भने अर्कोपट्टि यो संविधान केही पनि होइन, यसलाई पुरै च्यातेर पुनर्लेखन गर्नुपर्छ भन्ने आवाज पनि अर्कोपट्टि छ। त्यसले यी दुई थरी अतिवादी प्रवृत्ति लोकतन्त्र सम्मत, विज्ञान सम्मत छैनन्। सत्य सेतो र कालोमा हुँदैन, सत्य खैरो हुन्छ। त्यसैले यो संविधानका सबल पक्षको रक्षा गर्दै यसका दुर्बल कमजोर पक्षलाई हामीले छिटोभन्दा छिटो संशोधन गरेर अगाडि पूर्णता दिनुपर्ने आजको आवश्यकता हो। त्यसै भएको हुनाले मैले त्यति बेला संविधान जारी गर्ने दिनमा नै मैले भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। आधा भरिएको गिलासको रक्षा गरौँ र खाली गिलासको पूर्णता दिउँ, संशोधन गरौँ। तर दुर्भाग्यवश हामीले यो 4 वर्ष बित्न लाग्दा पनि हामीले संविधान संशोधन अगाडि बढाउन सकेनौँ र हामीले संविधान संशोधनको निम्ति प्रतिबद्धता जनायौँ, तर त्यसलाई कार्यान्वयन गर्न हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसैले त्यो विषयमा हामीले गल्ती गरिरहेका छौँ। यदि यो संविधान सबैको स्वीकार्य भएन, हिमाल पहाड तराई मधेसमा बस्ने सबै आदिवासी जनजाति, मधेसी, थारू, खस आर्य, महिला, दलित, मुस्लिम सबैको स्वामित्व यो संविधानले लिन सकेन भने तपाईँ हामीले जतिसुकै गुणगान र बखान गरे पनि फेरि जनताको असन्तुष्टिले विद्रोहको रूप लियो भने फेरि एउटा ठुलो दुर्घटना हुन पनि सक्छ। त्यसैले संविधान संशोधनको मुद्दालाई हामीले नछोडौँ।
जो संविधान दिवस अरे मधेसी तो नहीं मना रहा था, राष्ट्रघाती। अब मधेसीले त मनाउनै रहेको थिएन, राष्ट्रघाती भनिरहेको थियो। अब त्यो संविधान दिवस थारूले पनि नमनाउने रे, अब त्यसलाई पनि राष्ट्रघाती भन्नुहोस्। अब पहाडका आदिवासी जनजातिले पनि नमनाउने र विरोध गर्ने, त्यसलाई पनि राष्ट्रघाती भन्नुहोस्। अनि राष्ट्रवादी को त? को हो राष्ट्रवादी? अरे हामी मनाएन त्यो त ठिकै छ, विपक्ष प्रतिपक्ष। तपाईँको सरकारले मनायो कि मनाएन?
तपाई सरकारी पक्ष, सत्ता पक्ष संविधान दिवस धुमधामका साथ मनाइराख्नु भएको छ कि छैन? दिवाली मनाउने काम भोलि सरकारी पक्षमा रहेका पार्टी र नेताहरू र मन्त्रीहरू मनाउँछ कि मनाउँदैन? अरे सोच्नुहोस् न, त्यसरी भन्न मिल्छ? तपाईँको सरकारमा रहेका पार्टी भोलि संविधान दिवस नमनाउने, तपाईँको उप प्रधानमन्त्रीले संविधान दिवस नमनाउने, सरकारले संविधान दिवस मनाउने अवस्थामा छैन, तपाईँको पुरै सरकार संविधान दिवस मनाउने अवस्थामा छैन, दिवाली मनाउने अवस्थामा छैन। अनि पीठ थपथपाउने आफै संविधान दिवस बडा राम्रो संविधान बनाएको छु। त्यसैले यो गम्भीर सवाल हो। यो गम्भीर सवाल सरकारले सोच्नुपर्छ। भोलि दीपावली होइन, दीपावलीको उर्दी जारी गरेर दीपावली हुने होइन, ब्ल्याक आउट हुने हो।
हामीले ऐतिहासिक कामहरू गरेका छौँ, महत्त्वपूर्ण आधारहरू खडा गरेका छौँ र त्यो आधारमा उभिएर हामी भन्न सक्ने अवस्थामा छौँ। अब यो देशमा परिवर्तनको लागि राजनीतिक आन्दोलन गर्नु पर्दैन, अब कसैले सशस्त्र क्रान्ति गर्नु पर्दैन। हामीले बनाएको यो संविधानलाई टेकेर जुनसुकै प्रकारका राजनीतिक परिवर्तनहरू गर्न सकिन्छ। त्यसैले राजनीतिक आन्दोलन गर्नुपर्ने अब स्थिति रहेन। अब यो आधारमा उभिएर हामी समृद्ध नेपाल, सुखी नेपाली, यसलाई व्यवहारमा अनुभूत हुने ढङ्गले अगाडि बढौँ, त्यो आधार हामीले तयार गरेका छौँ भन्दै मैले विनम्रतापूर्वक आग्रह गरेको थिएँ। यो महत्त्वपूर्ण कुरा, यो सकारात्मक कुरा, हाम्रो शिर ठाडो हुने कुरा, हाम्रो छाती फुक्ने कुरा, संसारभरि संसारलाई हामीले यति काम गरेका छौँ भनेर देखाउन सक्ने कुरा, यो महत्त्वपूर्ण कुरालाई अगाडि सार्न कहिले पनि हामी नबिर्सौँ, यसलाई हेक्का राखौँ। अनि यो सन्दर्भमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउन मिलेर अगाडि बढौँ, यो ढङ्गले कुरा राखौँ, होइन भने निराशाको सन्देश जान्छ है भनेर मैले बारम्बार आग्रह गरेको छु। आज संविधान दिवसको पूर्व सन्ध्यामा उभिएर यही कुरा म दोहोऱ्याउन चाहन्छु। सभामुख महोदय, अलिकति पनि निराश हुनुपर्ने ठाउँ छैन। हामीले राम्रा काम गरेका छौँ, ऐतिहासिक काम गरेका छौँ। यो कुरा राख्दै भएका कहीँ कतै कमी कमजोरी छन् भने त्यो कमी कमजोरीलाई सच्याएर अगाडि बढ्न हामी तयार छौँ।
हो, संविधान जारी भएको 4 वर्ष बित्यो, तर पनि विरोधका आवाजहरू बन्द भएका छैनन्। अर्कोतर्फ मुलुक संघीय संरचनामा अघि बढ्न खोज्दैछ अनि यही संघीय संरचनाका कैयौं पाटाहरूले परिवर्तनको प्रत्याभूति भन्दा पनि प्रश्नहरूको पहाड खडा गरिरहेको छ। त्यसैले संविधान दिवस मनाइरहँदा नागरिकका अपेक्षा र चाहनाको सही सम्बोधन गर्ने विषय सरकार र राजनीतिक दलहरूको प्राथमिकतामा पर्नुपर्छ, जुन आम नागरिकको चाहना छ र थियो पनि पहिलेदेखि नै। त्यसकारण असन्तुष्टिका गाँठो फुकाएर अघि बढ्नु नै सबैको लागि बुद्धिमानी हुने थियो।
संविधानको सबैभन्दा प्रमुख उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, आवधिक निर्वाचन, स्वतन्त्र न्यायालय तथा मानवाधिकार र मौलिक अधिकारको ग्यारेन्टी हो। तर यिनै विषयमा पनि प्रश्न उठिरहेका छन्। दर्शकवृन्द, शुक्रबार मुलुकले चौथो संविधान दिवस मनाएको छ। संविधान जारी हुन निकै सकस भइरहेको अवस्थामा जसरी संविधान जारी भयो त्यसले निश्चय नै नागरिकमा उल्लास छाएको थियो र परिवर्तनको आश पनि जागेको थियो। तर यो 4 वर्षको अवधिमा मुलुकले के पायो र नागरिकले के पाए भन्ने बहस हुन सकेको छैन, जसमा सरकारले समेत हामीले यही गर्यौँ भन्न सकिरहेको छैन र नागरिकलाई परिवर्तनको अनुभूति गर्न केही धैर्य गर्न आग्रह गरिरहेको छ। यही अवस्थामा धेरै लम्बिन गयो र यस्तै अवस्था रह्यो भने र यो संविधानका लागि मात्रै होइन, अहिलेको राजनीतिक व्यवस्थाकै लागि पनि चुनौती हुन सक्छ।
मुलुकको संविधान जारी भएको 4 वर्ष पुगिसक्दा पनि यसको कार्यान्वयन पूर्ण रूपले हुन सकेको छैन अनि समाजका सबै समुदायमाझ यसलाई सर्वस्वीकार्य बनाउनु पर्ने दायित्व राजनीतिक नेतृत्वका सामु बाँकी नै छ।
हो, संविधान र त्यस अनुरूपका शासकीय खाकाद्वारा मुलुक सञ्चालित भएको 4 वर्ष पुरा भयो। त्यसैको खुसियालीमा शुक्रबार 2072 असोज 3 मा घोषित संविधानको चौथो वर्षगाँठ मनाइयो। सरकारले दीपावली सहित 3 दिन संविधान तथा राष्ट्रिय दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। त्यति मात्र होइन, आम नागरिकलाई पनि त्यसरी नै हर्षोल्लासका साथ मनाउन आग्रह गरेको थियो। केही विरोधका बावजुद फरक राजनीतिक अभिष्ट बोक्ने सीमित दलबाहेक संविधान स्वीकार्य नै छ, जुन संविधान कार्यान्वयनमा सकारात्मक बाटो मान्नुपर्छ। संविधानको मूलभूत चरित्र भनेको प्रतिस्पर्धामा आधारित लोकतान्त्रिक शासन पद्धतिको स्थापना, केन्द्रीकृत शासन व्यवस्थाको अन्त्य, मौलिक हकको प्रत्याभूति, पूर्ण प्रेस स्वतन्त्रता, समावेशी प्रतिनिधित्व, कानुनी राज्यको प्रत्याभूति हुनु हो। संविधान अनुरूप 3 तहको सरकारसहित मुलुक सङ्घीयताको अभ्यासमा छ। यद्यपि पहिलो कार्यकाल भएका कारण समस्या देखा परेका छन्। त्यो संविधानका कारण नभई केन्द्रीकृत मानसिकता, स्वार्थी प्रवृत्ति र कर्म व्यवहारका उपज हुन्। स्थानीय सरकारका 28 महिने र सङ्घीय तथा प्रदेश सरकारका 20 महिने कार्यशैलीले प्रश्न उब्जेका छन्। अपेक्षा अनुरूप सकारात्मक काम र प्रवृत्ति झल्कन नसक्दा निराशा बढ्दो छ। नागरिकमाथि चर्को कर थोपर्दै सुविधाभोगी चरित्रका अनगिन्ती घटना बाहिर आएका छन्। तिनका सुविधाभोगी चरित्रलाई संविधानसँग जोड्ने खेल भएको छ। अर्कोतर्फ सङ्घीयतालाई खर्चिलो र भड्किलो पद्धतिका रूपमा परिभाषित गर्न खोजिँदैछ।
अमेरिकाको संविधान सानो छ, जम्मा 7वटा धारा छन्। हाम्रो संविधान चाहिँ नि 308वटा धारा छन्। सबै कुरा लेखिएको छ। सबै कुरा हामीले लेखिदियौँ भनेर उत्कृष्ट हुने होइन, त्यसले विवाद ल्याउँछ। मैले चाहिँ यसलाई उत्कृष्ट संविधान भन्दिनँ। यो उत्कृष्ट भनिरहेको चाहिँ हामीले गरेको काम राम्रो गऱ्यौँ भनेर जनतालाई भनेको मात्रै हो। धेरै कुराहरू समेटिएको छ, यो राम्रो पक्ष हो, तर त्यसलाई असल नियतका साथ कार्यान्वयन गर्नुपर्ने हुन्छ। संविधान लेखिदिनु र सबै कुरा संविधानमा हालिदिनु चाहिँ राम्रो होइन। संविधान भनेको थोरै कुरा लेखिदिएर धेरै कुराहरू प्राप्त हुनुपर्ने हो। संविधानको सिद्धान्त कसो हो भने बनिसकेको संविधान खुम्चिने होइन, विस्तार हुँदै जानुपर्ने। यो हाम्रो चाहिँ उल्टो दिशातिर जाने संविधान भयो। संविधानमा धेरै कुराहरू भयो, अब संविधानको संशोधन मार्फत खुम्च्याउनु पर्ने अवस्था भयो। त्यस कारणले गराइमा चाहिँ मिलेन संविधान बनाउँदाखेरि।
एकातिर संविधानले पूर्ण स्वतन्त्रता ग्यारेन्टी गरेको छ, अर्कोतिर कानुन निर्माणका क्रममा नियन्त्रणमुखी दफा प्रस्तावित र पारित गर्ने शैलीले आम मानिसलाई सशङ्कित तुल्याएको छ। जब कानुनी रूपमै बोली निषेध गरिन्छ तब विद्रोह भड्किने खतरा हुन्छ। त्यसकारण सरकारले कानुन प्रस्ताव र संसदले कानुन पारित गर्दा संविधानका भावना बर्खिलापमा जाने प्रयत्न गर्नुहुन्न। हाम्रो संविधानको मूलभूत विशेषता भनेको मौलिक हकको पूर्णतः ग्यारेन्टी गर्नु हो। संविधानमा 31 धारा खर्च गरी मौलिक हकको व्यवस्था गर्ने विरलै मध्येको देशमा नेपाल पर्छ। तिनको कार्यान्वयनका सन्दर्भमा कानुन बने, तर कार्यान्वयन अनुभूति दिलाउन राज्यले सामर्थ्य प्रदर्शन गर्न सकेको छैन। राज्यको दोस्रो साधन र क्षमताको हिसाब किताब बेगर कतिपय प्रावधान राखिएका छन् भने कतिपय प्रावधान मानवीय जीवनका आधारभूत आवश्यकतासँग जोडिएकाले तिनको कार्यान्वयन गर्नु बाध्यात्मक दायित्व बनेको छ। राज्य त्यसबाट कर्तव्यच्युत हुन मिल्दैन। सरकार कर्तव्य विमुख हुन थाल्यो भने अदालतमा रिटका श्रृङ्खला चल्न सक्छन्। मौलिक हक कार्यान्वयन सन्दर्भमा अदालती आदेशद्वारा बाध्य पारिनुपर्ने अवस्था सिर्जना हुन नदिनु राज्यको दायित्व हो। मौलिक हक संविधानमा शब्दद्वारा सुझिनु मात्र उल्लेखनीय मानिँदैन। यसको उपयोग र उपभोगका तहमा रूपान्तरण गर्नु राज्यको दायित्व हो। दलहरूको कार्यशैली, व्यवहार र संस्कृति पनि संविधान अनुरूपकै हुनुपर्छ। मधेसवादी दलहरूले संविधान संशोधनको माग छाडेका छैनन्। यस्ता मुद्दालाई कसरी टुङ्ग्याउने भन्ने बारे सबै प्रमुख दलहरू एउटा साझा निष्कर्षमा पुग्नुपर्छ ताकि वर्तमान संविधानको सर्वस्वीकार्यता अरू फराकिलो बन्न सकोस्।
संविधान धेरै दृष्टिकोणबाट राम्रो होला हो, यसप्रति केही समुदाय र वर्गको असहमति छ, जसलाई सम्बोधन गर्नु सरकारको क्षमताको कुरा हो। त्यसले हुँदै नभएका विषयमा यसो भयो र त्यसो भयो, यसो गर्यौँ र त्यसो गर्यौँ भनेर जिद्दी गर्नुभन्दा पनि हुन नसकेका कुराहरूलाई नागरिक अपेक्षा अनुसार सम्बोधन गर्नेतर्फ तदारुकता देखाउन सक्नुपर्छ। अनि संविधान आफैमा जति महत्त्वपूर्ण छ त्योभन्दा बढी महत्त्वपूर्ण कार्यान्वयनको पक्ष हो भन्ने पनि महसुस गर्न सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।